GTM Online TV।
Subscribe गरिदिनुहोस्।
सबभन्दा पहिला है नमस्ते, म अमिन्द्र कुमार पण्डित, कविराज निरीक्षक, अधिकृत छैठौँ, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमको नियमित कार्यालय प्रमुख। यहाँ हामीले चाहिँ अब सेवामा चिकित्सा सेवा है, जस्तै कि बिरामीहरू आउँछ हामी कहाँ, टिकट लिन्छ, टिकट लिइसकेपछि स्वास्थ्यकर्मीसँग वा चिकित्सकसँग बिरामीले बसेर हामी सेवा दिने गर्छौँ। बिरामीलाई राम्ररी चेक गरेर जाँच गरी रोग पत्ता लगाई त्यसको चाहिँ हामीले निःशुल्क औषधि यहाँबाट दिने गर्छौँ। यो सेवा चाहिँ 10 बजेदेखि लिएर 5 बजेसम्म यहाँ छ। अब के छ भनेपछि हामीले यहाँ बिरामी आइसकेपछि सबै बिरामीलाई चेक गर्ने, रोग पनि पत्ता लगाउने, रोग पत्ता लगाइसकेपछि आवश्यक बिरामीलाई के समस्या छ त्यो सबै किसिमको हामीले सेवा दिने हो। सबै सेवामा हाम्रो आउँछ। तर विशेषता के हुन्छ भनेपछि हामीले अहिले बिरामीलाई चेक पनि गर्ने, चेक गरिसकेपछि यो बिरामी कसरी हामीले उपचार गर्दाखेरि ठिक हुन्छ, जस्तै कि अब हुन्छ नि विभिन्न किसिमको। अहिले हाम्रो कहाँ यहाँ के छ भने सेक्ने विधि पनि छ है। बिरामीलाई हामीले सेक्छौँ, जस्तै कि अब कुन रोग छ, बात रोगमा, मोटोपनमा, नासा सम्बन्धी रोगमा र अरू विभिन्न रोगमा सेक्ने पनि हामी यहाँ कार्य गर्छौँ र बिरामीलाई जे होस् धेरै ठिक हुन्छ, राहत पनि लिएर जान्छ, निःशुल्क औषधि पनि प्राप्त गर्छन्। यस्तै हो। साथै यसमा के छ भनेपछि हामीले ज्येष्ठ नागरिकको पनि सेवा दिन्छौँ। ज्येष्ठ नागरिकमा के छ भनेपछि 60 वर्षभन्दा माथिको मान्छेलाई स्वस्थ वर्धक औषधि, शक्ति बढाउने औषधि, इम्युनिटी पावर बढाउने औषधि वृद्धहरूको लागि 60 वर्षभन्दा माथिको लागि हामीले औषधि चेक जाँच गरी दिइराखेका छौँ। अरू के छ भनेपछि हामीले यहाँ स्तनपायी आमाहरू आउनुहुन्छ, जस्तै कि सुत्केरी भएको महिला आफू पनि स्वस्थ हुने, बच्चालाई पनि स्वस्थ राख्नको लागि यहाँबाट तिनीहरूको पनि निःशुल्क औषधि हामी वितरण गर्छौँ। त्यस्तै के छ भनेपछि कोही कोही बिरामी आउँछ, सर हामीले चाहिँ औषधि त यहाँबाट खाएकै छौँ, जडीबुटी सम्बन्धी केही जानकारी पाऊ अथवा हामीले जडीबुटी सम्बन्धी केही जानकारी दिन्छौँ, जस्तै कि घरमा भएको तरकारीमा प्रयोग गरिने, केही मसालामा प्रयोग गरिने जडीबुटी हुन्छ, त्यसले पनि शरीरको इम्युनिटी बढाउने काम गर्छ, रोगलाई मार्ने काम गर्छ। कुन जडीबुटी कसरी खाँदाखेरि राम्रो हुन्छ त्यसै सम्बन्धी, त्यो कुरा सम्बन्धी, जडीबुटी सम्बन्धी हामी चिनाएर अथवा देखाएर कसरी हुन्छ त्यो प्रयोग गर्ने तरिका हामी सिकाउँछौँ। अब हेर्नुहोस्, अहिले कोभिडको बेला छ है, कोरोना एकदमै व्यापक रूपमा हाम्रो नेपालमा पनि अब महामारीको रूपमा एकदमै लिइराखेको छ है। जस्तै कि अहिले बिरामीहरू आउँछ है, अब चिया कसरी खाने, कुन कुन जडीबुटीको चिया खाँदाखेरि राम्रो हुन्छ, जस्तै कि हामीले सिकाइराखेका छौँ। गुर्जोको गुडुची हुन्छ 10 देखि लिएर 15 सेन्टिमिटर लामो काटेर खोजेर राख्नुहोस् है, ल्याउनुहोस् कहीँबाट। र हाम्रो यहाँ पनि उपलब्ध छ, हाम्रो कार्यालयमा पनि उपलब्ध छ। जस्तै कि हामीले यो जिल्लाको कुन कुनै मान्छे आउँछ तिनीहरूले पनि हामीले दिइराखेको छौँ। त्यसलाई चाहिँ 10 देखि 15 सेन्टिमिटर लामो साफा गरेर धोएर बेलुकातिर कुच्नुहोस् अनि एउटा गिलासमा, एक गिलास पानीमा त्यसलाई कुचेर राख्नुहोस्। बिहान त्यसलाई छानेर त्यो पानी खाँदा पनि हुन्छ। वा जस्तै कि मरिच, ल्वाङ, सुकमेल, त्यसपछि हाम्रो यहाँ के भन्छ असुरो, यी सबैलाई जस्तै कि मरिच एक दाना, सुकमेल एक दाना, ल्वाङ एक दाना, अनि तपाईँको असुरोको पात एक दाना, के अरे एकवटा, सबैलाई छुट्टा छुट्टै चाहिँ पिसेर एक ठाउँमा पकाउनुहोस् र त्यसलाई चाहिँ बिहान बेलुका चिया जस्तै खायो भने हाम्रो इम्युनिटी पावर पनि बढ्छ, रुगा खोकी जस्तो सुकै रुगा खोकीमा राहत दिन्छ।
हाम्रो अब एक कुरा के छ भनेपछि आयुर्वेद औषधिलाई हाम्रो यहाँ अब रोग अनुसार धेरै फाइदा गर्छ। जस्तै कि यसको उद्देश्य के छ भने, आयुर्वेदको उद्देश्य के छ भने स्वस्थ व्यक्तिलाई स्वास्थ्यलाई रक्षा गर्नु, निरोगी व्यक्तिलाई रोगबाट के अरे स्वस्थ व्यक्तिलाई स्वास्थ्यबाट रक्षा गर्नु, रोग लागेको व्यक्तिलाई निरोगी बनाउनु भन्ने यसको उद्देश्य छ। र हामीले यसको फाइदा के छ भने आयुर्वेदको सीमित मात्रामा डोज अनुसार यो औषधि खुवाउनु भयो भने कुनै किसिमको साइड इफेक्ट गर्दैन। अब डोजभन्दा बढी खुवाउनु भयो भने, रोग पत्ता नलगाई जहाँ तहीँ जस्तो सुकै तरिकाले खुवाउनु भयो भने त्यो त असर गरिहाल्छ। स्वास्थ्यकर्मी चिकित्सकसँग परामर्श लिएर खुवायो भने यो औषधि एकदमै फाइदा गर्छ। केही पनि तपाईँको अलिकति हुन्छ नि कि असर गर्ने, त्यस्तो कुनै असर गर्दैन, एकदम फाइदा गर्छ यसले। हाम्रो एउटा कुरा के छ भनेपछि हाम्रो यसको आयुर्वेद सम्बन्धी अब परम्परागत चिकित्सा पद्धति भएर पनि अब कुनै कुनै हुन्छ नि, अब एलोप्याथ जस्तै छिटो काम गरिहाल्ने त्यस्तो किसिमको हुँदैन है। गर्छन् कुनै कुनै औषधि एकदमै छिटो पनि गर्छ है, र कुनै अलिकति स्लो पनि गर्छ है। तर कुरा के हुन्छ भने हामीले अब औषधि दिँदाखेरि बिरामीलाई निगरानीमा हेरचाह गरेर दिँदाखेरि एकदमै परोपकारी गर्छ, पत्याउनु पनि मान्छे पत्याउँछ। हाम्रो त्यो मान्छे हाम्रो चाहिँ एकदमै निगरानीमा हुनुपर्छ, समयमा खायो भने पक्कै ठिक हुन्छ। जस्तै कि अब जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुम म्याग्लुङमा एउटा हाम्रो जिल्ला भयो है। अनि त्यस्तै चाहिँ तपाईँको सङ्क्रान्ति आयुर्वेद औषधालय आठराईमा पनि छ है आयुर्वेद औषधालय, त्यहाँ पनि एउटा वैद्य, एउटा कविराज, एउटा औषधि कुटेवा, अनि त्यसपछि एउटा कार्यालय सहयोगी, त्यहाँ पनि यस्तै हामीले आयुर्वेद सम्बन्धी सेवा दिइराखेकै छौँ। हाम्रो साथीहरू छन् त्यहाँ दिइरहेकै छन्। त्यस्तै अब यहाँ लालीगुराँस नगरपालिका लसुनेमा आयुर्वेद औषधालय छ, त्यहाँ पनि हामीले दिइराखेका छौँ। र यो अहिले हिजो पनि हामी कोभिड सम्बन्धी हिजो प्रोग्राम गऱ्यौँ तपाईँको सिंहवाहिनी माविमा। त्यस्तै हामीले अब यहाँको कोभिड सम्बन्धी औषधि आठराईमा पनि दिनु छ आयुर्वेद औषधालयमा, लाली गुराँसमा पनि दिनु छ। त्यो औषधिले चाहिँ हाम्रो त्यहाँ साथीहरू छन्, त्यहाँ वितरण गर्छ, चिया पनि खुवाउँछन्। जस्तै हामी यहाँ चिया खुवाइराखेका छौँ, प्रत्येक बिरामीलाई यहाँ आइसकेपछि चिया खुवाइराखेका छौँ। त्यो स्कुलमा पुगेर पनि बिरामीहरूसँग सोधेर के छ, कस्तो समस्या छ, त्यो समस्या अनुसार हामी औषधि पनि दिइराखेका छौँ र चिया पनि बिहान बेलुका खुवाइराखेका छौँ। क्वारेन्टाइनमा बसेको बिरामीलाई, यहाँ आएको बिरामीलाई पनि अरू अब सुरक्षाकर्मी छन्, त्यसपछि जति पनि अब अरू अरू सर्वसाधारणहरू आइराखेको छ अथवा जुनसुकै मान्छे आइराखेको छ, सबलाई चाहिँ हामी आवश्यक यहाँबाट सेवा प्रदान गरिराखेका छौँ। अब सबै मैले के भन्न चाहन्छु भने सबै मानिसहरूलाई, सबै जनताहरूलाई, सबै जनमानसहरूमा मैले के भन्न चाहिराखेको छु भने आफ्नै घरमा विभिन्न किसिमको जडीबुटीहरू छ, मान्छेलाई थाहा छैन, व्यक्तिलाई थाहा छैन कसरी। तर अब मान्नुहोस्, सबै मान्छेलाई मैले के भन्न चाहन्छु भने यो बेला तपाईँ आफ्नो घरमा यदि यहाँबाट सेवा प्रदान गरिराख्नु भएछ, लिइराख्नु भएछ भने ठिक छ, नत्र भने टाढा टाढाको मान्छेहरू तपाईँ आफ्नै घरमा भएको घरेलु चाहिँ जडीबुटी छ, अदुवा छ, लसुन छ, त्यसपछि जिरा छ, त्यसपछि विभिन्न किसिमको औषधि छिमेकमै पाइन्छ, जस्तै कि गुर्जो पाइन्छ। यी सबैलाई हामीले चाहिँ जानकारी प्राप्त गरी त्यसलाई अहिलेको बेलामा खानुभयो भने धेरै फाइदा गर्छ, कोभिडमा पनि राम्रै फाइदा गर्छ। र यो चाहिँ हाम्रो सबै व्यक्तिलाई औषधिको रूपमा प्रयोग गरे पनि हुन्छ, चिया जस्तै गरे पनि हुन्छ, एकदमै फाइदा गर्छ।
सर्वप्रथम तपाईँहरूको युट्युब च्यानल मार्फत हेरिराख्नु सम्पूर्ण दर्शक महानुभावहरूलाई म सुनिल कुमार शाहको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म चाहिँ सुनिल कुमार शाह, यही जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको वरिष्ठ वैद्यमा पदमा कार्यरत छु। अहिले तपाईँले सोधिराख्नु भएको छ जुन कोभिड-19 नियन्त्रणसँग होइन सम्बन्धित औषधिहरूको बारेमा, त्यो एउटा राम्रै पक्ष हो। हामीले कोभिड-19 नियन्त्रण गर्ने जुन औषधिहरू जुन छ त्यो औषधिहरू चाहिँ मेन हाम्रो स्वस्थ जीवनमा प्रयोग हुने खालको औषधिहरू हुन् है। पहिले हाम्रो बृहत कार्यक्रमको रूपमा सञ्चालन हुने स्वस्थ जीवन कार्यक्रम, अहिले स्वस्थ जीवन कार्यक्रम अन्तर्गत नै यो कोभिड-19लाई नियन्त्रण गर्ने हिसाबले इम्युनिटी वर्धक अथवा प्रतिरक्षा शक्तिवर्धक औषधिहरू वितरण गरेर क्वारेन्टाइनमा भएका वृद्ध अथवा स्थानीयहरू, वृद्ध, स्थानीय जनता, सुत्केरी महिलाहरूको लागि यो इम्युनिटी वर्धक औषधिहरू हामी यहाँबाट वितरण गरिरहेछौँ। अब इम्युनिटी बढाउने औषधिहरूमा हामीले वितरण गर्ने औषधिहरूमा चाहिँ एउटा आउँछ गुडुची चूर्ण है, जुन चाहिँ हाम्रो लोकल बारीहरूमा पाइने, स्थानीय बारीहरूमा पाइने गुर्जोबाट बनेको हुन्छ गुडुची चूर्ण होइन। अर्को चाहिँ हामी वितरण गर्छौँ च्यवनप्रास। च्यवनप्रास विभिन्न कम्पनीका हुन्छ, त्यही पनि त्यो विभिन्न कम्पनीमध्ये एउटा कम्पनीको हामी ल्याएका छौँ होइन। त्यसै गरी अब अश्वगन्धा चूर्ण हामीले सुरुदेखि नै ज्येष्ठ नागरिक कार्यक्रममा पनि हामीले वितरण गरेकै हो होइन। ज्येष्ठ नागरिक कार्यक्रममा हामीले अश्वगन्धा र अमला चूर्ण वितरण गरिरहेका थियौँ भने यो स्वस्थ जीवन कोभिड-19 नियन्त्रणको लागि स्वस्थ जीवन कार्यक्रम अन्तर्गत हामीले अश्वगन्धा चूर्ण बाँडिरहेका छौँ। त्यो अश्वगन्धा चूर्णले पनि इम्युनिटी बढाउनुका साथसाथै त्यसले नसाहरू सम्बन्धी रोगहरूलाई पनि निकै फाइदा गर्छ, त्यसले तागत पनि दिन्छ, शरीरलाई अलिक बलियो बनाउने काम पनि गर्दछ यो अश्वगन्धा चूर्णले। त्यसै गरी अब हामीले पेयको रूपमा, जडीबुटी पेयको रूपमा जडीबुटी चिया पनि हामीले वितरण गर्ने गरिरहेछौँ, जुन हामीले अमृत चियाको रूपमा हामीले वितरण गरेको, तपाईँहरूले हिजो क्वारेन्टाइन वितरण गरेको देख्नु भएको छ, त्यही चिया हामीले जडीबुटी पेयको रूपमा वितरण गरिरहेछौँ। तपाईँको अश्वगन्धा चूर्ण बिहान बेलुका एक एक चम्ची दुधसँग खाँदा एकदमै उत्तम। दुध अब कसै कसैको घरमा हुँदैन भने मनतातो पानीसँग हामीले खान सल्लाह दिन्छौँ। त्यसै गरी गुर्जो चूर्ण पनि हामीले अब दुध छ भने ठिकै छ, छैन भने त्यो पनि मनतातो पानीसँग खानुहोस् भनेर हामी सल्लाह दिन्छौँ होइन। त्यसै गरी अब जडीबुटी चिया त अब चिया जस्तै पकाएर उमालेर होइन, चियाको रङ जति हाल्नुपर्छ त्यो जडीबुटी चिया पनि त्यति नै हालेर पकाएर खाने हो। अनि च्यवनप्रास बिहान बेलुका 3 देखि 5 ग्राम अथवा चम्चाको हिसाबले भन्यो भने सानो चिया चम्चीले एक चम्ची बिहान एक चम्ची बेलुका खाने हामी सल्लाह दिन्छौँ। अब यो वैश्विक महामारीको परिप्रेक्ष्यमा हेर्ने हो भने सम्पूर्ण हाम्रो नगरवासी अथवा यस जिल्लावासीहरूलाई के भन्न चाहन्छु भने हाम्रै खेतबारी, हाम्रै वन जङ्गल, हाम्रै इभन हाम्रो किचनमा पनि एक किसिमको जडीबुटीहरू छन्। हाम्रो पहिलो फार्मेसी भनेकै हाम्रो भान्साघर हो। भान्साघरमा पाइने बेसार हुन्छ, ज्वानो हुन्छ, मेथी हुन्छ, यी सबले पनि रोग प्रतिरोधात्मक शक्ति बढाउनुको साथसाथै त्यसको एउटा विशेष गुणहरू पनि हुन्छ। जस्तै मेथीले अरू सुगरहरूमा पनि काम गर्यो, प्रेसरहरूमा पनि काम गर्यो, ज्वानोले तपाईँको डाइजेसन पावर पनि बढायो होइन। अर्को त्यसले सफ्ट किसिमको दुखाइहरू, पेन जुन हुन्छ त्यो दुखाइहरू पनि घटाउँछ ज्वानोले। अनि सुत्केरी महिलालाई त्यही ज्वानोले अलिकति शक्ति पनि प्रदान गर्छ र दुध नआउने महिलाहरूको लागि पनि त्यो ज्वानोले दुध फुटाउँछ भनौँ न, दुध आउँछ बढी। त्यसै गरी अब हाम्रो जङ्गलहरूमा पाइने, यता छरछिमेकीमा पाइने शतावरीहरू हुन्छ, शतावरी चूर्णहरू आउँछ। हाम्रो जुन चाहिँ के अरे मातृ शिशु सुरक्षा कार्यक्रम अन्तर्गत हामी वितरण गरिरहेछौँ यहाँबाट होइन। त्यो हाम्रो स्थानीय रूपमा पाइने जडीबुटीहरूकै प्रयोग गरी रोगलाई समूल नष्ट गर्नको लागि हामी सम्पूर्ण नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यो जडीबुटीहरू किन्नलाई बाहिर जानु पनि पर्दैन र अलिकति के हुन्छ भने मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गरेर खेतबारीबाट खोजेर होइन अनि त्यसको प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्दाखेरि हाम्रो आय स्तर पनि भनौँ न, हाम्रो बाहिरी औषधि किन्दाखेरि जुन पैसा खर्च हुन्छ त्यो पैसा पनि जोगिन्छ र त्यो पैसा जोगेको हुनाले हाम्रो अलिक हाम्रो परिवारमा पनि समृद्धि आउँछ एक किसिमको। अब यस्तो छ, आयुर्वेद अलिकति शास्त्रीय हिसाबले चलेको होइन विज्ञान हो। त्यसले के गर्छ भने अहिले बजारमा अहिले मान्छेलाई प्रिपेयर्ड रूपमा खाने बानी भइसकेको छ। जस्तै अब बजारमा ट्याब्लेट पाउँछ, सट्ट 2 रुपियाँको ट्याब्लेट किन्यो, त्यो ट्याब्लेट खान्छ, त्यसले गर्दाखेरि मान्छेलाई सजिलो भएको छ। तर आयुर्वेदमा के छ भने त्यो जडीबुटीहरू ल्याउनु पर्यो, त्यसलाई अब कुटपिस गर्नु पर्यो, त्यसलाई छान्नु पर्यो, अब काढा बनाएर सेवन गर्नुपर्ने हो भने त्यसलाई फेरि चिया जस्तै पकाउनु पर्यो। त्यो अलिकति झन्झटिलो प्रोसेस भएकोले मान्छेहरू प्रिपेयर्ड फर्मतिर बढी कुद्छन्। तर आयुर्वेदको यो झन्झटिलो भए पनि आयुर्वेदकै तरिकाले खाने हो भने यो औषधिले मोडर्नको भन्दा राम्रो काम गर्छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।